अब बाघे झप्पु
पख्नु पख्नु ल। आम्मामो, ठ्याङ्गै लाग्यो यार।
ठ्याङ्गै लाग्यो। यी बाघे झप्पु
अरे च्याम्पियन हुँदो रहेछ तपाईँ त होइन? ऊ बेला त खुब खेल्नुहुन्थ्यो क्या केटाकेटीमा,
ए तेरिका कम्ती खेलिन्छ, अहिले पनि खेलिन्छ, खेलिन्छ।
हो र?
हो हो हो,
होइन होला नि, केटाकेटीमा तपाईँ खेल्नुहुन्थ्यो होला, यसो हेर्दाखेरि त्यस्तो देखियो अहिले होइन?
होइन अहिले पनि खेलिन्छ, खोपी नै खेलिन्छ, खेल्नु हो।
अहिले चाहिँ के यो क्वारेन्टाइनको सदुपयोग गर्नुभएको हो?
क्वारेन्टाइनको यो हो, परेन।
हो र? अफिस ड्युटी जानु पर्दैन?
अब यहाँ दिनभरि के गरौँ कसो गरौँ भन्ने हुन्छ।
हजुर अँ।
अनि यहाँ पुरै त्यो हाम्रो बीजाणुभित्रका गुजुङ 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 गरेर हात सात चिलाएर खुट्टा चिलाएर अनि के गरौँ गरौँ भन्दा भन्दा यहाँ पैसा अलिकति चान्चुने ल्याएर खोपी खेल्न थालेको।
हजुर अँ। ए त्यस्तो है?
यी
के अरे त्यो त पाइएन होला नि त, त्यस्तो पाइएन त, त्यो त खुट्टा ल्याएर।
पाइन्छ पाइन्छ, बाघे झप्पुमा पाइन्छ नि त।
हजुर। ए बाघे झप्पो हो यो?
बाघे झप्पु हो, बाघे झप्पु।
ए
अब यो यस्तो हुन्छ एउटा होइन, अब यहाँ यसलाई यसो गरेर यसरी कुदाउनु पर्छ होइन, अनि त्यहाँबाट कुदाएपछि अब फेरि त्यसलाई हान्नु पर्यो।
हजुर अँ। हजुर अँ। ए हजुर अँ अँ। हजुर।
अब यसलाई फेरि यी बाघे झप्पुले यसरी यो हो क्या पाइयो।
ए त्यसरी चाहिँ हान्न पाइयो? हजुर अँ अँ।
अब यो एउटा हाम्रो खोपी भन्ने चाहिँ फेरि यसलाई यसरी चिल्काउनु पर्यो, यसलाई चिल्काउने भन्छ क्या यसलाई।
ए हजुर अँ। त्यो अँ अनि त्यसो गराउनु चाहिँ के हुन्छ?
अब चिल्कायो भने अब फेरि यसलाई हान्नु पर्यो।
ए त्यसलाई हान्नु पऱ्यो?
यी यसरी हान्नु पर्यो।
ए हजुर अँ।
यी ठ्याक्कै लाग्यो, ठ्याक्कै लाग्यो
अरे बा, ठ्याक ठ्याक कस्तो अनि च्याम्पियन हो तपाईँ? बुढेसकालमा पनि यस्तो खतरा खेल्नुहुँदो रहेछ तपाईँ त, के हो?
है।
हजुर
बुढेसकालमा त अनि खतरा नखेलेर हुन्छ त, अनि यो क्वारेन्टाइनको बेला हो नि, हो नि, नभए त कहाँ फुर्सदै हुँदैन।
हो र? क्वारेन्टाइन भएरै हो यस्तो खेल्नुभएको तपाईँले?
आज अनि यो सानो हाम्रो बचपनको यो यसो याद आयो कि सपना पनि देखियो।
आम्मामामामा। हजुर अँ। हजुर
अनि आज चाहिँ यहाँ चान्चुने खोज्दा खोज्दा बल्ल बल्ल फेला पारियो चारवटा।
हजुर अँ।
अनि यहाँ खेलौँ न त भन्ने मनसाय भएर यहाँ थालियो पो त।
भनेपछि रमाइलो गरिराख्नु भएको छ, केटाकेटीको याद दिलाइराख्नु भएको छ होइन?
रमाइलो, धेरै रमाइलो हो हो साह्रै। अब के गर्नु, अरू बेला फुर्सद हुँदैन।
हजुर
अनि आज चाहिँ यो सम्झेर नि अब तास खेलौँ भने पनि त्यो पनि अब आइन विरोधी नै हुन्छ होला।
हजुर
बरु त्यो चान्चुने भेला पारेर खोपी खेलौँ भने यहाँ साथी एक दुईजना भयो, त्यो लक्कु भन्छ नि, लक्कु थाप्ने हो, त्यो लक्कु थाप्ने चाहिँ अझै खेल्न पाए राम्रो हुन्थ्यो, अझै रमाइलो।
हजुर हजुर अँ। अझ रमाइलो हुन्थ्यो त्यो चाहिँ। ए ल, जे होस् तपाईँले टाइम पास गरिराख्नु भएको छ यसै गरी होइन? के भन्नु छ यो लकडाउनमा के भन्नु छ तपाईँ?
साह्रै राम्रो। अब यो लकडाउनमा के भन्नु, यहाँ अब हाम्रो आज 6 दिन भयो, 6 दिनमा 6 वर्ष भयो जत्तिकै भइसकिसक्यो।
हजुर अँ।
अब कतै जाउँ भने पनि अब छैन, अब उपाय छैन। त्यसैले गर्दा अब घरमै बसेको छ, आफ्नो आफ्नो सुरक्षित सबैले आफैले गर्नुपर्ने भइरहेछ अवस्था। त्यसैले यहाँ यसो खोपी खेल्ने मेलो गरेको हो रमाइलोको लागि,
रमाइलोको लागि। पहिलेको सानोको त्यो चुलबुले बेलाको याद आयो है तपाईँलाई?
चुलबुले बेलाको हो।
अरूलाई पनि याद आयो होला है तपाईँले खेलेको देखेर नि।
हो हो हो, गोजीमा चान्चुने पैसा खत्रङ खुत्रुङ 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 बजाउँदै अनि अब बाटा बाटामा गइन्थ्यो केटाहरू धुलामा, अनि यसो धुलो सुलो गरो सफा गरोहरू, अनि हो त्यसमा खोपी खेलिन्थ्यो।
हजुर अँ। हजुर।
कहिले कहिले स्कुलबाट भागेर आएर पनि खेलिन्थ्यो।
अब यो तपाईँले खेलेको देखेर चाहिँ पहिले स्कुलमा खेल्नेहरूले पनि याद गर्नुभयो होला होइन?
हो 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 हो, बुढेसकाल त अब त्यति भएको छैन नि अहिले नै त।
बुढेसकालमा पनि हो र? अनि पुरै सेतै फुल्नु भएको छ अनि।
हो होइन, यो त अब मेरो सानै 7 वर्षदेखि फुलेको हो कि, त्यसले गर्दाखेरि यस्तो फुलेको हो।
हजुर। ए भनेपछि मैले त्यसो भने सरी है तपाईँसँग, तपाईँलाई है युवा अवस्था हुन्छ तपाईँ होइन
साह्रै अब युवामा छु अहिले, यङ भनौँ न, यङमा छु अहिले।
यो?
अहिले अब यो हाम्रो 3 खेप आउँछ अरे होइन, 3 खेपमा दोस्रोमा छौँ अहिले।
ए हजुर।
अब यो मान्छेको समय भन्छ नि, समय बुढेसकाल भनेको अब एउटा समय हुन्छ नि, 3 खेप आउँछ अरे कि।
कस्तो के तिनखे भनेको कि बुझ्न सकेन। हजुर।
एक खेप अब हाम्रो यो यङमा भयो, अनि यो अब हामी मध्यममा छौँ अहिले, अब लास्टको त आउन बाँकी नै छ, त्यो झन् खतरा हुन्छ।
त्यस्तो हुन्छ है।
हो, त्यो झन् खतरा हुन्छ।
ए अनि यो अब यो खोपी खेल्नुदेखि बाहेक के छ आज कार्यक्रम?
अब आजलाई चाहिँ अब यो खोपी खेल्यो, अब 3 पनि बजाइहाल्यो।
हजुर
अब एकछिन बारीतिर जानुपर्छ, अनि त्यहाँ यसो थाङ्रा साङ्रा लाउनुपर्छ, गोडमेल गर्नुपर्छ।
हजुर हजुर
आजको दिन यसरी नै कटाइयो। अब अझै 6-7वटा दिन कसरी कटाउने भन्ने। अब अगाडि अगाडि खेल्ने हाम्रो त्यो लुडो भन्छन् नि, बाघचाल लुडो होइन।
हजुर हजुर
अब अहिले त चोइस सोइस के के भन्दा रहेछन् होइन।
हजुर।
अब हाम्रो पालामा चाहिँ त्यो कचुको भेट्न काटेर र त्यो तपाईँको ढुङ्गाका बनाइन्थ्यो यत्र यत्र मकैका दानाको लुडो खेलिन्थ्यो।
बाक्चाल।
अब बाघचाल अब भोलिदेखि चाहिँ हो त्यसलाई सुरु गर्नु पर्ला बाघचाल।
बाक्चाल त्यसको पनि याद गर्नु पऱ्यो होइन, हराइसक्यो।
त्यसलाई भोलिदेखि त्यसलाई याद गर्नुपर्ने र अब यहाँ अब तपाईँ र म एकछिन यहाँ भोलि चाहिँ अब त्यो खेल्नुपर्ने भइरहेछ अवस्था।
हस् हस् हस्, धन्यवाद तपाईँलाई पनि।
ल
कोरोना भाइरस नलागोस् है तपाईँलाई त।
हजुर, लाग्दैन
काठमाडौँबाट आउनुभएको, अझै पनि म त तपाईँसँग टाढै छु।
होइन।
आज कति दिन भयो तपाईँ काठमाडौँबाट आउनुभएको?
म आएको आज तपाईँको 9 दिन भइसक्यो।
9 दिन भयो। अनि अझै त 6 दिन त तपाईँसँग मैले अलग्गै बस्नुपर्छ नि।
6 दिन अब बस्दा पनि हुन्छ नबस्दा पनि हुन्छ।
होइन, फेरि भ्याट्टै पाँचौँ दिनमा भेट्यो भने त तनाव हुन्छ नि फेरि।
होइन, भेट्ने त्यस्तो सम्भावना छैन। हाम्रो आफै पनि बुझिन्छ नि त। अब आफू यसो आम्बो बाहिर पनि निस्केको छुइनँ, अब पुरै यहाँ भित्रै बसेको छ, कतै बाहिर पनि हिँडेको छैन, केही गरिएको छैन होइन। अब सबै कुरोलाई अब आफूलाई टाइम दिएर यहाँ राम्ररी नै गरेको छ, त्यसले गर्दाखेरि आफूलाई विश्वास छ।
काठमाडौँबाट आउँदा त पुरा भिडमा हुनुहुन्थ्यो अरे, अनि त्यो भिडमा आउँदाखेरि त अलिक बा कतैबाट सङ्क्रमण भयो कि भनेर नि।
होइन, त्यस्तो साह्रै भिड भन्नाले अब सिटमै बस्यो बसिन चाहिँ होइन, अब अलिअलि हल्का हल्की त भिड त थियो, थन त नहुने होइन।
हजुर, अब मुढा पनि पाइएको थिएन अरे भन्ने सुनिँदैछ,
होइन, मुढा अब कोही कोही मान्छेहरू उभिएर पनि आयो आउन त।
मुढामा बसेर पनि नअटेर होइन।
मुढामा पनि अब मुढामा त त्यहाँ हाल्ने ठाउँै थिएन, उभिएर आए कतिपय मान्छे।
हजुर,
खासै त्यस्तो भिड भन्नाले मिल्दैन होइन, ठिकै ठिकै हो। यतिखेरको अब समय अनुसारले त्यतिको भिड भन्न पनि अब सुहाउँदैन, ठिकै ठिकै हो।
भनेपछि यो 5 दिन चाहिँ अझै हामी टाढै टाढै बसौँ न।
टाढा टाढै बस्नु त बसौँ, तर अब यो भोलिदेखि चाहिँ यो बागचाल र लुडो खेल्ने भन्ने चाहिँ अब छ। अब बाहिर त निस्किने कुरो आएन।
बागचर खेल्न त अब लट्ठीले सार्दा मात्रै हो, नभए त नजिकै बसेर कसरी खेल्नु फेरि?
होइन, त्यो पनि व्यवस्था गर्न सकिन्छ नि त। तपाईँको यसो यहाँ सिमेन्टमा ठुलो प्रकारको बनाए दुईपट्टि साइडमा लट्ठीले नै यसो चिम्टी बोक्नुपर्छ, दुईपट्टि चिम्टीले ठ्याक्का ठ्याक्का टेपेर त्यहाँ राख्न पनि सकिन्छ।
हजुर ए त्यसरी खेल्न पनि मिल्यो।
त्यो तरिकाले नै गर्न सकिन्छ। अब हामीलाई यो अवस्था हेरेर व्यवस्था गर्नु पर्यो।
सेनाको विमानले औषधि लिएर गएको प्रवक्ता पाण्डेले बताउनुभयो। उहाँका अनुसार बिहान धनगढीका
क्वारेन्टाइनको सदुपयोग हुँदैछ यहाँ, हेर्नुहोस्।
सेनाको विमान क्लोरिनको गन्ध आएपछि बीचबाटै काठमाडौँ फर्किएर फेरि पछि उडेको थियो। प्रदेश 2 को जनकपुर, प्रदेश 3 को हेटौँडा, गण्डकी प्रदेश पोखरा र बागमती प्रदेश सेनाकै
स्कुले बेलामा खेलेको, अहिले यहाँ यो क्वारेन्टाइनमा यहाँ खोपी खेलेर सदुपयोग गर्दै हुनुहुन्छ।
प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। औषधि उपकरण पुगेपछि तत्कालै सातै प्रदेशमा कोरोना भाइरसको परीक्षण सुरु गरिने स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
ल ल हेरौँ के भयो।
प्रदेश 1 को धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान
ठ्याक्कै लाग्यो नि हो, लाग्न पनि हो।
हो र?
परीक्षण सुरु गरिसकिएको छ।
पहिले खुब खेल्नुहुन्थ्यो क्या?
पहिले जमानामा त जोड खेलिन्थ्यो नि हो।
हो र?
अस्पतालमा उपचाररत एकजना बिरामीको मृत्यु भएको छ। भारतीय सेनामा कार्यरत धादिङका एकजना युवकको आज पाटन अस्पतालको आइसियुमा मृत्यु भएको हो।
लाग्यो लाग्यो
लाग्यो?
सेनाका सदस्य हुने सहित
लाग्यो हो त?
लाग्यो लाग्यो,
नेपाल फर्किएका थिए।
कहाँ लाग्यो खोइ?
नेपाल फर्केपछि
ठ्याक्कै लागेर यता आयो नि त।
ए लागेर हो।
त्यसपछि उनलाई उपचारका लागि पाटन अस्पतालमा भर्ना।
ल कति लाग्यो? कति
5 खेप लागिसक्यो हो।
हो र? एक खेपो कति हो?
एक खेपको 5 रुपियाँ,
कोरोना भाइरसको संकट सुनिँदै गएपछि जारी गरिएको
कति
5 रुपियाँ।
लकडाउनका कारण अझै पनि।
हो र? ल त ल हेरौँ।
अब चाहिँ बाघे झप्पु है त, यस्तो हो नि त।
बाघे भने कस्तो? त्यसलाई बाघे झोप भन्छ हो र?
ए अँ अँ
अरे हाम्रो त्यो त ठुङ्से भन्थ्यो त अनि।
बाघे झप्पु के यसलाई चाहिँ।
बाघे झोप चाहिँ कहाँ भन्थ्यो? कतातिर?
ए देख्नुभयो त, बाघे झप्पु, बाघे झप्पु भनेको यसलाई भन्थ्यो क्या, बाघे झप्पु।
आम्मो ठ्याक्कै लाउनु हो यार। यसको नाम बाघे झप्पु हो? ए तपाईँहरूकोतिर त्यस्तो भन्थ्यो?
अँ यहाँ हेर्नु है त बाघे झप्पु।
अँ अँ पख्नु पख्नु ल।
अब बाघे झप्पु
अँ आम्मो ठ्याङ्गै लाग्यो यार।
ठ्याङ्गै लाग्यो। यी बाघे झप्पु।
अरे च्याम्पियन हुँदो रहेछ तपाईँ त होइन? ऊ बेला त खुब खेल्नुहुन्थ्यो क्या केटाकेटीमा?
ए तेरिका कम्ती खेलिन्छ, अहिले पनि खेलिन्छ, खेलिन्छ हो हो हो।
हो र? होइन होला नि, केटाकेटीमा त तपाईँ खेल्नुहुन्थ्यो होला यसो हेर्दाखेरि त्यस्तो देख्यो अहिले होइन?
होइन, अहिले पनि खेलिन्छ, खोपी नै खेलिन्छ, खेल्नु हो।
अहिले चाहिँ के यो क्वारेन्टाइनको सदुपयोग गर्नुभएको हो?
करुन्टाको यो हो, परेन।
हो र? अफिस ड्युटी जानु पर्दैन?
अब यहाँ दिनभरि के गरौँ कसो गरौँ भन्ने हुन्छ।
हजुर अँ
अनि यहाँ पुरै त्यो हाम्रो बीजाणुभित्रका गुजुङ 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 गरेर हात सात चिलाएर खुट्टा चिलाएर अनि के गरौँ गरौँ भन्दा भन्दा यहाँ पैसा अलिकति चान्चुने ल्याएर खोपी खेल्न थालेको।
हजुर अँ ए त्यस्तो है?
यी
के हो? अरे त्यो त पाइएन होला नि त, त्यस्तो पाइएन त, त्यो त खुट्टा ल्याएर।
पाइन्छ पाइन्छ, बाघे झप्पुमा पाइन्छ नि त।
हजुर ए बाघे झप्पो हो यो?
बाघे झप्पु हो, बाघे झप्पु।
ए ए ए
अब यो यस्तो हुन्छ एउटा होइन, अब यहाँ यसलाई यसो गरेर यसरी कुदाउनु पर्छ होइन।
हजुर अँ हजुर अँ हजुर अँ अँ
अनि त्यहाँबाट कुदाएपछि अब फेरि त्यसलाई हान्नु पर्यो।
हजुर
अब यसलाई फेरि यी बाघे झप्पुले यसरी, यो हो क्या पाइयो।
ए त्यसरी चाहिँ हान्न पाइयो? हजुर अँ अँ
अब यो एउटा हाम्रो खोपी भन्ने चाहिँ फेरि यसलाई यसरी चिल्काउनु पर्यो, यसलाई चिल्काउने भन्छ क्या यसलाई।
ए हजुर अँ त्यो अँ त्यसो गराउनु चाहिँ के हुन्छ?
अब चिल्कायो भने अब फेरि यसलाई हान्नु पर्यो।
ए त्यसलाई हान्नु पऱ्यो?
अँ यी यसरी हान्नु पर्यो।
ए हजुर अँ
यी ठ्याक्कै लाग्यो, ठ्याक्कै लाग्यो
अरे बा ठ्याक ठ्याक कस्तो अनि च्याम्पियन हो तपाईँ? बुढेसकालमा पनि यस्तो खतरा खेलाउँदो रहेछ तपाईँ त, के हो?
है।
हजुर
बुढेसकालमा त अनि खतरा नखेलेर हुन्छ त अनि यो क्वारेन्टाइनको बेला हो नि, हो नि, नभए त कहाँ फुर्सदै हुँदैन।
हो र, क्वारेन्टाइन भएरै हो यस्तो खेल्नुभएको तपाईँले?
आज अनि यो सानो हाम्रो बचपनको यो यसो याद आयो कि सपना पनि देखियो।
हजुर हजुर
अनि आज चाहिँ यहाँ चान्चुने खोज्दा खोज्दा बल्ल बल्ल फेला पारियो चारवटा।
हजुर
अनि यहाँ खेलौँ न त भन्ने मनसाय भएर यहाँ थालियो पो त।
भनेपछि रमाइलो गरिराख्नु भएको छ, केटाकेटीको याद दिलाइराख्नु भएको छ होइन?
रमाइलो, धेरै रमाइलो। हो साह्रै। अब के गर्नु, अरू बेला फुर्सद हुँदैन।
हजुर
अनि आज चाहिँ यो सम्झेर नि अब तास खेलौँ भने पनि त्यो पनि अब आइन विरोधी नै हुन्छ होला।
हजुर
बरु त्यो चान्चुने भेला पारेर खोपी खेलौँ भने यहाँ साथी एक दुईजना भयो, त्यो लक्कु भन्छ नि, लक्कु थाप्ने हो, त्यो लक्कु थाप्ने चाहिँ अझै खेल्न पाए राम्रो हुन्थ्यो, अझै रमाइलो।
हजुर हजुर अझ रमाइलो हुन्थ्यो त्यो चाहिँ। ए ल, जे होस् तपाईँले टाइम पास गरिराख्नु भएको छ यसै गरी होइन? के भन्नु छ यो लकडाउनमा के भन्नु छ तपाईँ?
साह्रै राम्रो। अब यो लकडाउनमा के भन्नु, यहाँ अब हाम्रो आज 6 दिन भयो, 6 दिनमा 6 वर्ष भयो जत्तिकै भइसकिसक्यो।
हजुर
अब कतै जाउँ भने पनि अब छैन, अब उपाय छैन। त्यसैले गर्दा अब घरमै बसेको छ, आफ्नो आफ्नो सुरक्षित सबैले आफैले गर्नुपर्ने भइरहेछ अवस्था। त्यसैले यहाँ यसो खोपी खेल्ने मेलो गरेको हो रमाइलोको लागि,
रमाइलोको लागि पहिलेको सानोको त्यो चुलबुले बेलाको याद आयो है तपाईँलाई?
चुलबुले बेलाको हो।
अरूलाई पनि याद आयो होला है तपाईँले खेलेको देखेर नि।
हो गोजीमा चान्चुने पैसा खत्रङ खुत्रुङ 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 बजाउँदै अनि अब बाटा बाटामा गइन्थ्यो केटाहरू धुलामा, अनि यसो धुलो सुलो गरोहरू सफा गरोहरू, अनि हो त्यसमा खोपी खेलिन्थ्यो।
हजुर हजुर।
कहिले कहिले स्कुलबाट भागेर आएर पनि खेलिन्थ्यो।
अब यो तपाईँले खेलेको देखेर चाहिँ पहिले स्कुलमा खेल्नेहरूले पनि याद गर्नुभयो होला होइन, बुढेसकालमा पनि
हो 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 बुढेसकाल त अब त्यति भएको छैन नि अहिले नै त।
हो र? अनि पुरै सेतै फुल्नु भएको छ नि।
हो होइन, यो त अब मेरो सानै 7 वर्षदेखि फुलेको हो कि, त्यसले गर्दाखेरि यस्तो फुलेको हो।
हजुर। ए भनेपछि मैले त्यसो भने सरी है तपाईँसँग, तपाईँलाई है युवा अवस्था हुन्छ तपाईँ होइन
साह्रै अब युवामा छु अहिले, यङ भनौँ न, यङमा छु अहिले।
यो?
अहिले अब यो हाम्रो 3 खेप आउँछ अरे होइन, 3 खेपमा दोस्रोमा छौँ अहिले।
ए हजुर।
अब यो मान्छेको समय भन्छ नि, समय बुढेसकाल भनेको अब एउटा समय हुन्छ नि, 3 खेप आउँछ अरे कि।
कस्तो के तिनखे भनेको कि बुझ्न सकेन। हजुर
एक खेप अब हाम्रो यो यङमा भयो, अनि यो अब हामी मध्यममा छौँ अहिले। अब लास्टको त आउन बाँकी नै छ, त्यो झन् खतरा हुन्छ।
त्यस्तो हुन्छ है।
हो, त्यो झन् खतरा हुन्छ।
ए अनि यो अब यो खोपी खेल्नुदेखि बाहेक के छ आज कार्यक्रम?
अब आजलाई चाहिँ अब यो खोपी खेल्यो, अब 3 पनि बजाइहाल्यो।
हजुर
अब एकछिन बारीतिर जानुपर्छ, अनि त्यहाँ यसो थाङ्रा साङ्रा लाउनुपर्छ, गोडमेल गर्नुपर्छ।
हजुर हजुर
आजको दिन यसरी नै कटाइयो। अब अझै 6-7 वटा दिन कसरी कटाउने भन्ने। अब अगाडि अगाडि खेल्ने हाम्रो त्यो लुडो भन्छन् नि, बागचाल लुडो होइन।
हजुर हजुर
अब अहिले त चोइस चोइस के के भन्दा रहेछन् होइन।
हजुर।
अब हाम्रो पालामा चाहिँ त्यो कच्चुको भेट्न काटेर र त्यो तपाईँको ढुङ्गाका बनाइन्थ्यो यत्र यत्र मकैका दानाको लुडो खेलिन्थ्यो।
बागचाल
अब बागचाल अब भोलिदेखि चाहिँ हो त्यसलाई सुरु गर्नु पर्ला बागचाल।
बागचाल त्यसको पनि याद गर्नु पऱ्यो होइन, हराइसक्यो।
त्यसलाई भोलिदेखि त्यसलाई याद गर्नुपर्ने र अब यहाँ अब तपाईँ र म एकछिन यहाँ भोलि चाहिँ अब त्यो खेल्नुपर्ने भइरहेछ अवस्था।
हस् हस् हस्, धन्यवाद तपाईँलाई पनि।
ल
कोरोना भाइरस नलागोस् है तपाईँलाई त।
हजुर, लाग्दैन
काठमाडौँबाट आउनुभएको, अझै पनि म त तपाईँसँग टाढै छु।
होइन।
आज कति दिन भयो तपाईँ काठमाडौँबाट आउनुभएको?
म आएको आज तपाईँको 9 दिन भइसक्यो।
9 दिन भयो। अनि अझै त 6 दिन त तपाईँसँग मैले अलग्गै बस्नुपर्छ नि
6 दिन अब बस्दा पनि हुन्छ नबस्दा पनि हुन्छ।
होइन? फेरि भ्याट्टै पाँचौँ दिनमा भेट्यो भने त तनाव हुन्छ नि फेरि।
होइन, भेट्ने त्यस्तो सम्भावना छैन। हाम्रो आफै पनि बुझिन्छ नि त। अब आफू यसो आम्बो बाहिर पनि निस्केको छुइनँ, अब पुरै यहाँ भित्रै बसेको छ, कतै बाहिर पनि हिँडेको छैन, केही गरिएको छैन होइन। अब सबै कुरोलाई अब आफूलाई टाइम दिएर यहाँ राम्ररी नै गरेको छ, त्यसले गर्दाखेरि आफूलाई विश्वास छ।
काठमाडौँबाट आउँदा त पुरा भिडमा हुन्थ्यो अरे, अनि त्यो भिडमा आउँदाखेरि त अलिक बा कतैबाट सङ्क्रमण भयो कि भनेर नि।
होइन, त्यस्तो साह्रै भिड भन्नाले अब सिटमै बस्यो बसिन चाहिँ होइन। अब अलिअलि हल्का हल्की त भिड त थियो, छैन त नहुने होइन।
हजुर। अब मुढा पनि पाइएको थिएन अरे भन्ने सुनिँदैछ,
होइन, मुढा अब कोही कोही मान्छेहरू उभिएर पनि आए आउन त।
मुढामा बसेर पनि नअटेर होइन?
मुढामा पनि अब मुढामा त त्यहाँ हाल्ने ठाउँै थिएन, उभिएर आए कतिपय मान्छे।
हजुर।
खासै त्यस्तो भिड भन्नाले मिल्दैन होइन, ठिकै ठिकै हो। यतिखेरको अब समय अनुसारले त्यतिको भिड भन्न पनि अब सुहाउँदैन, ठिकै ठिकै हो।
भनेपछि यो 5 दिन चाहिँ अझै हामी टाढै टाढै बसौँ न।
टाढा टाढै बस्नु त बसौँ, तर अब यो भोलिदेखि चाहिँ यो बागचाल र लुडो खेल्ने भन्ने चाहिँ अब छ। अब बाहिर त निस्किने कुरो आएन।
बागचौर खेल्न त अब लट्ठीले सार्दा मात्रै हो, नभए त नजिकै बसेर कसरी खेल्नु फेरि?
होइन, त्यो पनि व्यवस्था गर्न सकिन्छ नि त। तपाईँको यसो यहाँ सिमेन्टमा ठुलो प्रकारको बनाइ दुईपट्टि साइडमा लट्ठीले नै यसो चिम्टी बोक्नुपर्छ, दुईपट्टि चिम्टीले ठ्याक्का ठ्याक्का टेपेर त्यहाँ राख्न पनि सकिन्छ।
हजुर अँ। ए, त्यसरी खेल्न पनि मिल्यो।
त्यो तरिकाले नै गर्न सकिन्छ। अब हामीलाई यो अवस्था हेरेर व्यवस्था गर्नु पऱ्यो नि त।
हस् हस् हस्, जय नेपाल।
ल।
हस्।